टक्र्याउन चाहन्छु। मुख्यतया म चाहिँ पोखरा मुग्लिङ भन्ने देख्ने बित्तिकै हिजो पोखरा थिएँ, यो विषय आज मिटिङमा उठाउनु पर्छ भन्ने हेतुले म आज चाहिँ यो बैठकमा पनि विशेष उपस्थिति जनाएको छु। एकदम ध्यानपूर्वक सुनिदिनु हुन र सम्बन्धित तत्त निकायमा यो सडक खण्ड बनाउनलाई को कसको हात छ उहाँहरूले चाहिँ गम्भीरतापूर्वक लिइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। अब कुराहरू आइसकेका छन्। आज हामी 21औं बैठकमा छौँ। लगभग 15-16 महिना पार गरिसक्यौँ। यो 15-16 महिना पार गरिसक्दा 3 पटक सरकार फेरिसकियो र मन्त्रीज्यूहरू पनि पटक पटक फेरिएको अवस्था। आज त हामी भाग्यमानी छौँ कि मान्य सदस्यज्यूहरू दुई दुईटा मन्त्रीसँग बस्न पाएका छौँ यो बैठकमा। तर प्रगति के छ? कागजमा तथ्याङ्क हेरेका छौँ। धन्यवाद, जति प्रगतिको तथ्याङ्क देखाउनु भएको छ, जति जो जो राष्ट्रसेवकहरू लागेर चाहिँ यतिको भौतिक चाहिँ निर्माण सम्पन्न गर्नको लागि तथ्याङ्क बताउनु भएको छ, तपाईँहरूलाई धन्यवाद दिनै पर्छ। तर यो धन्यवाद दिँदै गर्दा समय अवधि मलाई लाग्छ पोखरा मुग्लिङ सडक खण्ड 2077 माघ 17 गते सम्झौता भएको हो र काम चाहिँ 2077 वैशाख 2 गतेबाट चाहिँ समापन सुरुवात भइकन समापन हुने मिति चाहिँ तपाईँको 2081 वैशाख हो। आज हामी वैशाखको 20 गते आज हामी बैठक बसिरहेका छौँ 21औं बैठकमा। अब यति बेला त त्यो सडक त सम्पन्न हुनुपर्ने हो, तर सम्पन्न भएको अवस्था छैन। कहाँनिर केले रोकेको छ यो चाहिँ प्रष्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। पूर्वी सडक खण्ड र पश्चिमी सडक खण्ड भनेर दुईतर्फी बाँडिएको छ। पूर्वी सडक खण्डको चाहिँ काम गरेकोलाई गरेको भन्नुपर्छ। जुन ठेकेदार र जुन कम्पनीले लेखेको छ लिएको हो, पूर्वी सडक खण्डको चाहिँ भौतिक चाहिँ कामहरू राम्रो नै छ, म त्यसलाई राम्रो नै भन्छु। तर पश्चिम सडक खण्डको जामुनेदेखि तपाईँको कोत्रे हुँदै पोखरा बजारसम्मको जुन यो अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेको अवस्था छ, जहाँ चाहिँ जहाज बस्न पाएको छैन। अब पोखरा सहरलाई एउटा पर्यटकको सहर घोषणा गरिसकेको अवस्था, तर दुर्गति सडकको पनि त्यस्तै छ, अन्तर्राष्ट्रिय विमानस्थलको पनि त्यस्तै छ। अनि हामी पोखरेली लगानीकर्ताहरू, पोखरावासीहरू पोखरालाई पर्यटकको सहर घोषणा गरिसके पछाडि अब यसमा त इज्जत त देशको पनि होला नि त रहने अन्तर्राष्ट्रिय क्षेत्रमा, किनभने पोखरालाई चिनाएर त अन्तर्राष्ट्रिय पर्यटकहरू नेपाल सरकारले त पोखरालाई पनि चिनाएर मगाएकै होला नि त। त्यो कारणले गर्दाखेरि कहाँनिर अब मैले तपाईँहरूले दिनुभएको यो तथ्याङ्कको चाहिँ एउटा बुँदा पढ्न चाहन्छु। अब चाहिँ पश्चिम सडक खण्डको चाहिँ जुन 5 किमी मात्र एकातर्फ 2 लेन कालोपत्र भएकोमा 2025 डिसेम्बरसम्ममा सबै काम सम्पन्न गर्ने गरी आज 23% चाहिँ भएको भनेर भन्नुभएको छ र यदि काम नगरेको खण्डमा चाहिँ भुक्तानी पनि नगर्ने भन्ने सम्झौता पनि ठेकेदार कम्पनीहरूले लेखेको कुरा यहाँ अवगत गराइदिनु भएको छ। काम गरेकोलाई त पैसा त दिनुपर्ने नै होला, नेपाल सरकारले त प्रत्येक वर्ष चाहिँ बजेट छुट्याएकै छ। अब यस्तो तरिकाको चाहिँ एग्रिमेन्ट गरेर बार बार चाहिँ ठेकदार कम्पनीहरूलाई हामीले चाहिँ यो सडक राजमार्गको चाहिँ स्तर उन्नति निमित्त चाहिँ ठेकदार कम्पनीहरूसँग चाहिँ हामीले बार बार यस्ता किसिमका चाहिँ एग्रिमेन्ट गऱ्यौँ भने के साँच्चै हामीले सोचेको चाहिँ सडक राम्रो होला र? यसमा पनि मन्त्रीज्यू लगायत सम्बन्धित मन्त्रालय र सडक विभाग प्रमुख महानिर्देशकज्यूहरूको विशेष ध्यान आकर्षण गराउन चाहन्छु।